हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। आजको ब्लग स्टार्ट हुँदैछ हाम्रो दाङ घोराही पिकनिक खाने ठाउँमा, जो हो गरदौरा भन्ने ठाउँ। यो ठाउँ हेर्नुहोस् गाइज, लुक। आज हामी यहाँ पिकनिक खान आएको थियौँ, मामा, म, साहिल। अरू आज अहिले त नाङ्गै खुट्टा हिँडेको छु। सब उठेर आफ्नो फ्रेस हुनु गइसकेका छन्। अब म हुन्छु एकछिनमा। बहुत राम्रो छ त गाइज, यहाँ कोही पनि आउनु सक्नुहुन्छ, बट जसको गोजीमा रोकडा धेरै छ भाइ, त्यही आउनु, किन यहाँ हर चिज महँगो रहेछ। यो हाम्रो पुरा घोराही बजार पुरा देखिने रहेछ, घोराही बजारहरू। यतातिर त पुरा बादल छ उता हेर्नुहोस् गाइज। अब म पनि फ्रेस हुन्छु। अब एक फेर फ्रेस भएर फेरि गाइज ब्लगको स्टार्ट फेरि गरौँला, किनकि अहिले फेरि डान्सको भिडियो बनाउनु छ। तिनीहरू तयार हुनु गएका छन्, अब म तयार हुन्छु, फेरि उसको बाद भिडियो बनाउँछु। गाइज, अब म भइसक्यो फ्रेस। अब यहाँ घाम पनि लागिसकेको छ। यो ठाउँ बहुत रमाइलो ठाउँ रहेछ, मलाई त बहुत मजा आयो। अरू यहाँ अब देखाउँछ एउटा हाम्रो, यो त हाम्रो घोराहीको बजार भयो होइन। ऊ यताबाट लमही जान्छ, त्यो बाटोमा एउटा फ्याक्ट्री छ सामने, फ्याक्ट्री कस्तो अर्कै देखेको छ। सुकुन बनेको यस्तो ठाउँमा जिप लाइन गरे, बट सबै त बन्द गरेका छन्। बट केटाहरूको लागि ठाउँ राम्रो रहेछ, फ्यामिलीहरूको लागि पनि ठाउँ यो बेस्ट छ। अब यहाँबाट हिँडिन्छ, योबाट ऊ तल जान्छ हामी। अब म आजको ब्लग यहीँबाट स्टार्ट छ, पुरा हेरिदिनु होला है गाइस। अरू यो ठाउँ के फेरि बिर्सेँ, घोरदोरवा त्यस्तो नाम छ, नाम मुखमा आइरहेको छैन मेरो। सुकुन छ गाइस। अब भेटौँ ल गाइस हामी दाङ बजार पुगेपछि। मामा त गइसक्यो, तिनीलाई अलिकति काम थियो, त्यही भएर तिनी हिँडिसक्यो। अब हामी हिँड्न लाग्छौँ, किनकि एउटा बाइकमा तिनवटा जान सकिन्न नि यहाँ। फेरि उसको बाद यहाँबाट अटोमा जान्छौँ, वहाँ गएर मामासँग भेट्छौँ, फेरि उसको बाद मामासँग मस्ती गर्छौँ फेरि। गाइस, यो ठाउँको एन्ट्री गेट ऊ त्यहाँ छ, त्यहाँबाट यस्तरी आउँछ। क्याम्पहरू त्यहाँ लाग्छ नि, यहाँ पनि लाग्छ क्याम्प त, बट यहाँ चिसो बहुत हुन्छ, त्यही भएर हामीले क्याम्प लगाएनौँ यहाँ। हामीले ऊ पर साहिलमै छ, यहाँ क्याम्प लगायौँ। अरू यो पुरा भ्यू पहाडी पहाड, सुकुन बन्ने ठाउँ यो। म त हिँडी हिँडी थाकी जान्छु यहाँ त। अरू बट राम्रो छ। बाँकी रुम पनि छन्, रुम यस्तो जस्तो कटेज हाउस म त्यो भन्छ नि, कटेज हाउस जस्तो त्यस्तो छन्, सानो हट जस्तो बनाएको छन्। एक दुई तिनवटा रुम छन्, बाँकी सबै टेन्ट। ज्यादा रुमको काम रहन्छ यहाँ, टेन्ट लगाएर बस्छ। वैसे यहाँ आएर रुम लिनु त कोही फाइदै छैन, किनकि एडभेन्चर गर्न आयो, टेन्ट सेन्ट लिएर त मजा आउँछ बहुत ज्यादा। अहिले जाने अहिले घरै, फेरि मामासँग भेट्ने हो, फेरि दोबारा फेरि म आज जान्छ, दुई ठाउँ जान्छ, गणेशपुर भन्ने आफ्नो गाउँमा जान्छ, फेरि उसको बाद मलाई लमही पनि जान्छ, फेरि लमही पनि केटा आएको छ, त्योसँग भेटाउँछु गाइस। अब फाइनली गाइस हामी पुगिसकेका छौँ फेरि मामा घर। अब हामी लमही जाने भनेको थियौँ, अब अमर यहीँ आउनु लाग्छ, हामी अब जान्नौँ, त्यो आउँछ यतैतिर घुम्ने हुन्छ। मामा फेरि बाहिर बल्ल फ्रेस हुन लाग्छन्, ब्रुस सुरुस गर्न लाग्छन्। ए ओ मामे देखले फेरि। अब गाइस फेरि आज मेला जाने हुन्छ कि, केटाहरू आउनु लाग्छन्, फेरि हामी मेला जाउँला।
एक मात्रै हो। यहाँ पनि त छ र, यो यहाँको पनि त लाग्ने होला।
सो अब एकछिनमा हामी पनि यताबाट लाग्छौँ, उता घोराहीतिर जान्छौँ बजारतिर, तिनीहरू आउँछन्, फेरि उता कहाँ कहाँ घुम्ने हुन्छ हेरौँला। यहाँ हामीले कपडा धोयो, यहाँ ठ्याक्कै कपडा पनि सुकिगएको छ, यिनी पनि लगेर जान्छ। अहिले गणेशपुर पनि जाने म, गणेशपुर गएर फेरि अहिले कहाँ कहाँ हुन्छ अब जाने हेरौँ। त गाइज अहिले भेटौँला त्यो अमर आइसकेपछि। सो गाइज अब यहाँबाट म मात्रै जाने गरेँ, अहिले मामा जानुहुन्न, ऊ त्यहाँ बाइकमा छ।
म त रेडी भयो। म बुइलाई गणेशपुर छोड्नु छ, बुइलाई छोडेर फेरि फर्किन्छु यता। मामा अलि रेस्ट गर्ने हुनु पऱ्यो। साँझ फेरि हाम्रो केटाहरू सब यहीँ हुन्छन्। फेरि यो हाम्रो लाइनअप हो, मतलब हाम्रो भट्टी पसली भन्ने भयो। केटा सुक्या हो न, चिपचिप हुन्छ क्या। ऊ कहाँ सुक्या छ यार, खराब गर्ने मजा। यहीँ बस्यो भने भयो नि त, नत्र यो खोर खोले भयो नि त। किन लाग्छ यहीँ तिन कुनामा लगाउनु नि हुन त, यहाँ पनि ठिकै थियो। त गाइस, अब फेरि म गणेशपुर जान्छु, गणेशपुर गएर फेरि म दाङ फर्किन्छु। दाङ भन्छु यार, म फेरि मुखमा दाङै दाङ अट्क्याउँछ मामा यार। यो घरै फर्किन्छु, फेरि अमर पनि आउँदैछ, ठ्याक्कै अमरलाई लिएर फेरि त्यो प्रधानको दिदीहरू आछन् कि त्यो दिदीहरूसँग भेटेर फेरि ठ्याक्कै मामा पनि फेरि फर्किन्छौँ हामी। अनि गाइस, हामी जहाँ आज गएको थियौँ मामा, सकुन थियो नि त्यो ठाउँमा चाहिँ।
मस्त बिन्दास, फेरि जाने हो यार।
एक फेर जान्छौँ, लेकिन नेक्स्ट टाइम आयो बेला नामबरी जान्छौँ, नामबरी केटाहरू मात्रै भएर जाम्ला त्यसो भने त होइन, केटा केटा जाम्ला, मजा आउँछ। इस बार त हामी तिनजना मात्रै भएको थियौँ, त्यही भएर यति मजा आएन।
अर्कोचोटि छ।
अर्कोचोटि सब अमर उमरलाई मिलाएर सबलाई लगेर जाम्ला, तब मजा आउँछ गाइस। अब म जान लाग्छु, अहिले भेट्छु गणेशपुर पुगेर। अब उहाँ अलिकति गाली पनि खानुपर्छ, त्यो खाएर आउँछु। फाइनली गाइस, अब म आइसकेको छु अमर हुने यो। अब यहाँबाट फेरि हामी घोराइतिर जाने हो, उतैतिर रमाइलो गर्ने हो। यो के अरे जङ्गरुवा, जङ्गरुवामा छ मैले। अब यहाँबाट फेरि मामाले पनि वेट गरेर होला नि, मामाको बाइक फेरि मैले लिएर आएको छु। यता फेरि अमरले कस कसका बाइक ऊ त्यो होला युपी नम्बर अमरले ल्याएको छ, यो यहीँको हो। कपाल कटाउन जान लाग्छ, फेरि एकछिनमा फेरि हामी उतै घोराइतिर लाग्छौँ गाइस। गाइस, हामी अमरको कोही रिलेटिभहरू थियो त्यहाँ आएका छौँ, बट बाटो बडा खतरनाक रहेछ यहाँ आउनु त यार। यता हेर, डाँडाको बिचमा छ यो घर, यो घरमा छौँ। ऊ त्यो डाँडा टपेर फेरि आयौँ हामी। डेन्जर रहेछ ठाउँ त। अब घोराइ जानु भनेको थिएँ, घोराइ हिँड्ने भने त मान्छे यता कतैतिर लिएर आएछ। यता भाउजूहरू आउनुभएको रहेछ, त्यहाँलाई छोड्नुलाई। यहाँ र यहाँ त्यो छ, के भन्छन्, नदी खोला भन्छन् यहाँ त, नदी हमारा नदी। खतरनाक ठाउँ छ भाइ। बाइक एउटा यो अमरले ल्याएछ, उता मेरो उम्मेछ, एउटा यहीँको हो। ओए ओए, कुन जङ्गलमा लिएर आइस? बडा टोपी लगा, बडा चुतिया देखिया छ। गाइस, अब यहाँबाट एकछिनमा निक्लिन्छौँ हामी, फेरि मामा घर गएर भेटौँ। यहाँको बाटो हेर्नुहोस् गाइस। अभि मित्र, क्या हाल है? यो यहाँको गाउँघरको बाटो। अब हामी घोराइको लागि लागिसकेका छौँ। अब अमरको हल्का एउटा काम गरिदिन्छ, उसको बाद हामी सिधा घोराइको लागि निक्लिजान्छौँ। यो आफ्नो धन्नो, त्यो तिनीहरूको धन्नो। अब फाइनली गाइस, हामी पुगिसकेका छौँ आफ्नो मन्जिलमा, घोराइमा। यो मेरो भाइ लागेको छ त्यो आगो बाल्न। एन्ड आजको ब्लग यहाँ पुग्दा पुग्दा राति भइसकेको छ। त गाइस, यति हो आजको ब्लग। सपोर्ट गरिदिनु होला, अरू लाइक गर्नु होला, अरू सब्सक्राइब जरुर गरिदिनु होला। टाटा, बाई बाई।